भयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। हरि दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईको हातहरू। सबैजना नाची नाची है एकदम हाँसी विदाई गर्दैछौँ हामी माताजीलाई। हरिओम हरिओम। जेठको 17 गतेदेखि आजसम्म हामी माताजीको छत्र छायामा बसेर भजन कीर्तन गऱ्यौँ। हरि यति मिठो प्रवचन गरी बस्नुभयो भक्तको मनभरि। यति मिठो प्रवचन गरी बस्नुभयो भक्तको मनभरि। भयो भक्तको मनभरि। हो कि होइन? र हाम्रो यो बसाइमा माताजी लगायत सम्पूर्ण टिम र हामीमा केही नराम्रो भयो भने सम्पूर्ण कुराबाट हामीलाई क्षमा गरिदिनु होला, राम्रो साथमा लिनु होला, नराम्रो कुराहरू सबै बिर्सिदिनु होला भन्न चाहन्छौँ। आउनु आफन्त ठानेर माताजीको निम्तोलाई मानेर, आउनुभयो आफन्त ठानेर महाराजीको निम्तोलाई मानेर, दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। जय हो। साँच्चै हजुर भागवत मञ्जरी बस्नुभयो पोखरेली मनभरि। साँच्चै हजुर भागवत मञ्जरी बस्नुभयो पोखरेली मनभरि। ऐतिहासिक बन्नेछ साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। ऐतिहासिक बन्दैछ साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। हरि दिनुभयो अमूल्य साथहरू, हल्लाउँदैछौँ विदाईको हातहरू। सबैजना नाची नाची है एकदम हाँसी विदाई गर्दैछौँ हामी माताजीलाई। हरिओम हरिओम। जेठको 17 गतेदेखि आजसम्म हामी माताजीको छत्र छायामा बसेर भजन कीर्तन गऱ्यौँ। हरि यति मिठो प्रवचन गरी बस्नुभयो भक्तको मनभरि। यति मिठो प्रवचन गरी बस्नुभयो भक्तको मनभरि।
यो भक्तको मनभरि। हो कि होइन? र हाम्रो यो बसाइमा माताजी लगायत सम्पूर्ण टिम हामीमा केही नराम्रो भयो भने सम्पूर्ण कुराबाट हामीलाई क्षमा गरिदिनु होला र साथमा लिनुहोला, नराम्रो कुराहरू सबै बिर्सिदिनु होला भन्न चाहन्छौँ। आउनु आफन्त ठानेर महाराजीको निम्तोलाई मानेर, आउनुभयो आफन्त ठानेर महाराजीको निम्तोलाई मानेर, दिनुभयो अमूल्य साथहरू हल्लाउँदैछौँ विदाईका हातहरू, दिनुभयो अमूल्य साथहरू हल्लाउँदैछौँ विदाईका हातहरू, हल्लाउँदैछौँ विदाईका हातहरू। जय हो। साँच्चै हजुर भागवत मञ्जरी बस्नुभयो पोखरेली।
एकदम राम्रोसँग सम्पन्न भयो। यसको लागि कोटिहोम सम्पूर्ण मानव सभाका भक्त गुरुहरूलाई सम्पूर्ण धन्यवाद। एकदम राम्ररी कसैलाई चोटपाट केही लागेन,